अप्सरालाई पुऱ्याउन म जान आँटेको। आउँदै गर्नु, आफ्नै घर सम्झेर आउनु।
हस् हुन्छ, ल म त आइबस्छु नि।
यिनीमा हाम्रो अर्को इनिमा साथी पनि आउँदैछ है, देखेँ इनिमा गोलमोल आउँदै। ल हिरोइनहरू छन् यो के पुरा ग्राफर, यहाँ मोडलजी हुनुहुन्छ। ए बित्तिकै आउने प्लान थियो तर त्यस्तै भयो। स्पाइसी कालो नै कालो देख्छु त, डढिसक्यो क्या म त घाममा हिँड्दा। ल हामी यहाँ पूर्वाञ्चलमा छौँ। हाम्रो यहाँ आइसक्रिम आइस। अब अप्सरा दमकतिर जान्छन्, काकरभिट्टा जान्छन्, म चाराली।
अब म दमक जान्छु। म काकरभिट्टा।
Hi guys, welcome back to my channel.
एकछिन जुत्ता लगाउँदैछु यहाँनिर।
As Apsara अब जान आँटेको छिन्।
हेलो गाइस,
आज अप्सरालाई पुऱ्याउन म जान आँटेको।
म जाँदैछु घर होइन।
फेरि मलाई पुऱ्याउन आउँछिन्। यहाँ हेर्नुहोस् मम्मी, ए मम्मी, मुमा, हेलो।
के भएको छ आमा कपाल?
हेलो हेलो,
हामीलाई बिदाई गर्नलाई बसिरहनु भएको छ बाहिर।
राम्ररी जानु होला।
हस् हुन्छ, म भरे भरेतिर आउँछु। घाम यस्तो लागिरहेछ आज, आमामा टन्टलापुर घाम छ। यस्तो कम्फर्टेबल आउटफिटमा जान आँटेको छु, स्कर्ट सिस्कर्ट लगाएर। कस्तो देखेको छ भन्नु त मलाई?
होइन, राम्रै
के छैन, यस्तो दामी देखिरहेको छ होइन अप्सरा?
सुरजलाई भेट्यो भने जय मसीह छ अरे
कसलाई?
भनिदिनु।
ए अप्सरा
सृष्टिको मामाले भनेको भन्नु।
अटो अङ्कल आइसक्नु
सृष्टिको मामालाई मामाले भन नि।
हुन्छ।
पर्दैन। अप्सरा जुत्ता लाउँदैछन् अप्सरा, अङ्कल आइसक्नुभयो। अब जाने
हुन्छ,
जानु राम्रोसँगले।
हामी। ल बाई बाई अप्सरा, राम्ररी जाऊ, फेरि आउँदै आउँदै गर्नु, आफ्नै घर सम्झेर आउनु।
हस् हुन्छ, ल म त आइबस्छु नि।
ल जाऊँ भयो, ल बाई बाई।
आन्टी बस्नु ल।
सदा सर्वदा प्रभु र पिता तपाईँलाई धन्यवाद छ। यो छोरीलाई तपाईँको हातमा राख्दछौँ प्रभु। तपाईँले शान्ति सुरक्षा ठाउँमा डोराइ लानु भएको होस्।
ल जय मसीह।
अन्त बस ल।
गएको हामी, ल बाई बाई। ल जाउँ, छैन होला।
कोही छोड्नु नि। ए
ल अप्सरा कस्तो लाग्यो त अब यत्रो दिनसम्म बस्यौ?
हजुर, के भन्नु? एकदम रमाइलो लाग्यो।
अब चाहिँ निस्केको हामी, हाम्रो अटो आइसक्यो।
कस्तो घाम छ है।
घाम टिल्लै छ आज। हामी बिर्तामोड आइसक्यौँ गाइस। अहिले भर्खरै बाटो त यस्तो खत्तम रहेछ यो बुटाबारीको बाटो त झन्। यिनीमा हाम्रो अर्को इनिमा साथी पनि आउँदैछ है, देखेँ मैले।
छ।
हामी सबसे ग्याङ फेरि भेलाउन आँटेको छौँ। हामी चाहिँ यहाँ कन्क्रिट जान आँटेको। यहाँ अहिले हामी ठ्याक्कै इलाम स्ट्यान्डमा बसिरहेछौँ पर्खिँदै इनिमालाई। यस्तो घाम टन्टलापुर घाममा लास्टै घाम बढेको छ आज त, गर्मी बढेको छ। गएर यसो कफी सफी खाएर रिफ्रेस हुने, अन्त चल्दिनु पर्छ ल। बाई बाई अरूलाई। म इनिमालाई भेटाउँछु। इनिमा गोलमोल आउँदै हँसाइ सुरु भइसक्यो। ए यस्तो हिरोइन देखेको छैन, अन्त छोपेको हेर न ल। किन हो जय मसीह।
कस्तो हो?
हामी कन्क्रिट यहाँ म यसरी देखाइदिइहाल्छु नि। हाई गाइस, गाइजहरू यहाँ यस्तो कन्क्रिटको बाटोमा हिँड्दैछ।
अब चाहिँ गर्नु गर।
शीतल शीतल। ल हिरोइनहरू छन् यो, के गर्नु
घाम चाहिँ झन् क्या।
साथीहरू। हामी यहाँ कन्क्रिट आइसक्यौँ। ल हाम्रो यहाँ स्ट्रबेरी माछा, अन्त यहाँ ब्लुबेरी, ब्लुबेरी के हो यो?
म
लेमोनेड, ब्लुबेरी लेमोनेड आइसक्यो। हाम्रो यो peach ice tea, peach ice tea त खानै पर्ने हुन्छ जहाँ गए पनि। यहाँ छ ब्लुबेरी लेमोनेड, यो चाहिँ टेस्ट गर्नु मन लागेको छ मलाई। यहाँ छ अर्को। लु यहाँ फोटोसुट हुँदैछ केटीहरूको, गाइजहरूको यहाँ मजाले फोटोसुट। यहाँ फोटोग्राफर, यहाँ मोडलजी हुनुहुन्छ। ए लुती आएको, लुती लुती देखेको छौ हो।
ये मेरा मेहनत का फल है।
एक्सर्साइज दह्रो जाँदैछ होला हाम्रो त। यो अब कहिले घट्नुपर्ने हो, घट्नुपर्छ गाइज। अब मजाले खिचिसक्यो फोटो। ल अब यो पिउँ, ल अब ट्राई हानिदिउँ।
यो गरेँ।
यो हाम्रो स्ट्रबेरी माछा
This is strawberry खान्छु होला म यता।
दामी हुँदो रहेछ हौ। फर्स्ट टाइम चाहिँ मैले माछा मात्रै ट्राई गरेको थिएँ, आमामा मिठै लागेन। तर स्ट्रबेरी माछा चाहिँ दामी रहेछ, मन पऱ्यो म त।
यो चाहिँ
यो ब्लुबेरी कालो आएको, यो पनि ठिकै हो। पिच आइसक्रिम ट्राई गरौँ।
त्यो चाहिँ
पिच आइसक्रिम त जहाँ गए पिच आइसक्रिम चाहिँ हुनु पऱ्यो।
कस्तो दामी, कस्तो मिठो हो।
मलाई त यो माछा मन पऱ्यो।
यो चाहिँ मलाई खाँदा खाँदा चाहिँ मन परेन नि, अलिक मिठो छ है।
अस्ति उता कस्तो मिठो थियो त।
त्यो त के को भन त, बट्टामा पाउँछ नि पिच, यत्रो यत्रो बट्टामा पाउँछ, त्यसको हो क्या, त्यसको टेस्ट हो।
के हो? अँ मलाई माछा मन पऱ्यो।
मैले भने नि स्ट्रबेरी माछा ट्राई यार।
त्यो चाहिँ पुरा रिफ्रेस गराउने कि। नाइस।
यो माछा के को हुन्छ खासमा?
एउटा कुन चाहिँ झारको हुन्छ अरे हौ।
झारको
त्यही भएर त घाँस घाँस बनाउँदैन।
हिलो हिलो नि
अँ यस्तो घाँस बनाउँछ यो माछा मात्र खायो भने त। म त सुरुचोटि ट्राई गर्दा त म त जिन्दगीमा माछा खाँदिनँ भन्ने भएको थियो लास्टै।
खाना भनेको।
तर स्ट्रबेरी चाहिँ दामी। यो लास्टमा हेर्दा त फ्लेभर अब यो घाँसको जस्तै आयो।
घाँस हिलो हिलो।
हाम्रो खाजा पनि आउँदैछ अब। ड्रिङ्क सकिसक्यो। कस्तो कालो आएको
खै फोटो खिच्यो।
पोज हान्ने खिच्यौ
अलिकति हुक्क्यो त, अलिक
अप्सरा।
कस्तो देखेको देखेको।
कति काली देखेको हौ, के भएको? काली नै काली देख्छु त, डढिसक्यो क्या म त घाममा हिँड्दा। हाम्रो खानेकुरा पनि आइसक्यो यहाँ, पिरी पिरी फ्रेन्च। हाम्रो रामेन मगाएको छौँ। अब खाने अझ मोटाउने फेरि अब के गर्नु त।
उयो हेर न,
मिठो चिजवाला हो रामेन। चिजवाला।
अलिक
बेसी तल
यो है।
त्यही त हुन सक्यो। हामी चारजना ग्रुपमा तिमी हराइहाल्यौ, कहाँ पुग्यौ पुग्यौ, कहिले भेट्ने हो?
I miss you. Italy गएको छ होला,
हाम्रो यो कन्क्रिट आउने त पहिलाको प्लान थियो, त्यो हाम्रो इस्टर सन्डे सक्ने बित्तिकै आउने प्लान थियो, तर त्यस्तो भयो।
इटली गएको होइन?
खोला लाग्दै करेन्ट गएको थियो
त्यही भएर भनेको।
देखाइदिउँ न बामला हाम्रो डम्पलिङ स्पाइसी।
तिमी के भन्छौ आफूलाई? यहाँ कस्तो कस्तो आएको हौ के फोटो त
ओइ।
त्यो पनि हाम्रो खानेकुरा।
मसला भेट्नु के हो?
के हो?
डम्पलिङ अरे। मिठो
ल।
गाइज, हामी लाग्यौँ कन्क्रिटबाट।
कन्ट्री साइडबाट निस्केर अब road side.
खानपिन सबै भइसकेर फोटो पनि खिच्यौँ मजाले। यहाँको रोड चाहिँ, यो बाटो चाहिँ खतरा लाग्यो। बाटोमा त खिचिएन त हौ। अब जाने हामी आइसक्रिम खान हनुमान कम्प्लेक्स बिर्तामोडको।
Is there any special ice cream center?
आइया, त्यही त हो, हनुमानमै त्यो जानुपर्छ। ल, हामी यहाँ पूर्वाञ्चलमा छौँ। हाम्रो यहाँ आइसक्रिम आइसक्यो, तिनवटा फ्लेभरको आइसक्रिम। म खाम केटी हो अप्सरा।
लु अप्सन।
आइसक्रिम।
हाँस्नु।
यहाँ कति राम्रो आएको छ।
बुबु देख्नु न।
केही हुँदैन।
खै अप्सरा बस्नु उता।
आइसक्रिम हटाउँदा अप्सरा।
यहाँ चाहिँ हो।
यो पनि मन परेन भने चाहिँ कस्तो दामी खिचिदिएको छु मैले, छोडा त नि।
तर म एउटा हाल्नेवाला छुइनँ, अर्को नै सुहाए जस्तो लाग्यो। के भन्छ भने यो कफीसँग चाहिँ खाँदा हुन्छ ल।
हाम्रो केक त्यो बनाना बनाना
I love banana cake.
Try हानेको छु। तिम्रो फोन आयो। तातो तातो छ। हनुमान कम्प्लेक्स। यहाँबाट हामी निस्केको, अब जान आँटेको फेरि अब घरतिर। अब अप्सरा दमकतिर जान्छन्, काकरभिट्टा जान्छन्, म चाराली जाने।
अब म दमक जान्छु, म काकरभिट्टा।
अब कहिले भेटिने हो फेरि यसरी, कहिले निस्किने हो हामी? बाई अप्सरा, बाई। गयो अप्सरा, बाई बाई।
कति दिनपछि।
अब कहिले भेट्ने हो?
बाटोले बस्नु न, खाली खाली छ। जाने बहिनी।
ल बाई, गएको।
काकरभिट्टा हौ।
साथीहरू, म घर आइपुगेँ। सिटीमा आएको, सिटीले उफारेर उफारेर अहिले त के अटो पनि आउन मन नमान्ने रहेछ। चारालीदेखि त धाइजना आउन कम त गाह्रो परेन, एक्लैलाई लाने म नमान्ने। त्योमाथि स्कुटी पनि नलिकन आज म गाडीमै गएको। गाडीमा आउन गाह्रो भयो आज। यस्तै छ। र साथीहरू पनि गइसके। अब मेरो कोठाको हालत हेरि नसक्नुको भएको छ। अब मेरो कोठाको हालत पनि हेरि नसक्नुको भएको छ। अब मिलाउनु पर्ने हुन्छ, कोठा सरसफाइ गर्नुपर्ने हुन्छ, सनाक्सिनी गर्नुपर्ने हुन्छ।
साथीहरू पनि आधी बाटो पुगिसक्यो होला नि। बाटो झन् अहिले यस्तो खत्तम भएको छ, यस्तो खत्तम भएको छ यो बुट्टाबारीको बाटो झन् आमा, झन्डै लडिएन गाडी नै यस्तो पल्टिसकेको थियो आधी त। म त डरले कस्तो भइसकेको थियो जाँदा। आजको मेरो भ्लग हल्का छोटो मिठो यसो बिर्तामोड साथीहरूसँग हामी गएको थियौँ। मेरो साथीहरू पनि गए। फेरि पनि हाम्रो भेट्ने प्लान जारी नै भइरहन्छ, हामी फेरि पनि भेट्नेछौँ। गाइस, आजको भ्लग यस्तै भयो। गर्मीले त अब त गाह्रो हुने रहेछ, लास्टै गर्मी बढेको छ होइन, खलखली भइसक्यो म त। के हो यो, मलाई त लास्टै गर्मी हुन्छ हौ, मलाई मात्र गर्मी हुने हो कि के हो यो? ल बाई बाई आजको भ्लगबाट, बाई बाई सबैजनालाई। अन्तिम समय हेरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र फेरि पनि म भ्लगहरू छिटो नै लिएर आउनेछु। अनि हजुरहरूको माया साथ सपोर्ट मलाई यसरी नै गरिदिनु होला। अझै धेरै 1K भइसकेको छ, अब 2K जल्दी जल्दी 2K बनाउनु पर्ने हुन्छ गाइस है त। भिडियो चाहिँ हेर्नुहुन्छ तर लाइक र कमेन्ट चाहिँ त्यहाँ हुँदैन है, लाइक र कमेन्ट पनि ड्याङ ड्याङ गरिदिनु पर्ने हुन्छ है। र आजको भ्लगलाई म यहीँ गर्दैछु। Love you all, bye bye. सबैजना राम्ररी बस्नुहोला। Stay healthy, stay happy always. Bye bye.